नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर मदनकुमार भट्टराई। उहाँ पूर्व परराष्ट्र सचिव हुनुहुन्छ, पूर्व राजदूत, लेखक, विश्लेषक, राष्ट्रपतिको एक समयका परराष्ट्र सल्लाहकार पनि। उहाँसँग आज म समग्रमा राष्ट्रपति विद्यादेवी भण्डारीको उहाँसँग आज म समग्रमा नेपालको आन्तरिक अवस्थासँग जोड्दै परराष्ट्र मामिलामा केन्द्रित रहेर कतिपय सूचनामूलक, कतिपय विश्लेषणात्मक ढङ्गले कुराकानी गर्नेछु। यसकारण यो विषयलाई मैले उठाउन चाहिरहेको, उहाँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ, उहाँको पृष्ठभूमि लेखक, पुरानो पत्रकारको रूपमा पनि मानिसले, पुराना मानिसहरू धेरैले जान्दछन्, बुझ्दछन्। परराष्ट्र सचिवको जिम्मेवारी सम्हाल्नुभयो, राजदूतको जिम्मेवारी सम्हाल्नुभयो, राष्ट्र प्रमुखको एउटा सल्लाहकारको सल्लाहकारीय भूमिका पनि उहाँले निर्वाह गर्नुभयो। तर नेपालको पछिल्लो राजनीतिक यसो सरसर्ती परराष्ट्र मामिलामा तस्बिर हेर्दा कस्तो देखिन्छ भने, एज अ म जर्नालिस्टिक आस्पेक्टबाट हेर्दा अलि फितलो, अलि हेलचेक्र्याइँ, निर्णायक भूमिका कता कता घुमाउँदै घुमाउँदै गएको, बाह्य तागतहरूको चलखेल यत्र तत्र सर्वत्र त्यस्तो देखिन थालेको, नेपालका स्वनामधन्य बुद्धिजीवीहरू यो वा त्यो रूपमा प्रो भन्ने भाषा नेपालीहरूले धेरै बुझ्छन्, परस्त भन्न पनि छोडेका छन्, त्यो प्रो प्रो रूपमा त्यो एक्सपोज भएको त्यस्तो तस्बिर नेपाली बुद्धिजीवीहरू, पार्टीको अगुवाहरू, समग्र पार्टी प्रोको रूपमा लपेटिएको छ। यो जुन तस्बिर देखिन्छ यसले हाम्रो सार्वभौमिकता, हाम्रो निर्णय अधिकार, हाम्रो परम्परागत मूल्य र मान्यता, आफ्नोपन, गौरवको जो हामी पूर्वजहरूको कुरा गर्छौँ, हामी कहाँ छौँ भन्ने एउटा प्रश्न गर्ने ठाउँ स्वतन्त्र खालका मानिसहरूलाई यथेष्ट छ। आज म उहाँसँग एउटा अनुभवी पनि, बुझकी पनि, नेपाल सन्दर्भसँग विश्व सन्दर्भलाई देखेको जानेको त्यो क्षमता पनि राख्ने, त्यही कारण म उहाँसँग सूचनामूलक र विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब म विषय कहाँबाट प्रवेश गराएँ भने, जल्दो बल्दो मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको 50 करोड अलिकति पुरानो कालापानीको विषय जुन अहिले चर्चा गर्न छोडे, 372 देखि झन्डै 400 वर्ग किलोमिटरको कुरा छ, सुस्ताको कुरा थाँती छ, त्यो चर्चा हुन छोड्यो। अनि बेल्ट रोड इनिसिएटिभको नाममा फेरि अर्को एउटा अलि पुरानै विषय भयो। अहिलेको लेटेस्ट फेरि के आयो भने, चिनियाहरूको सूचनाका आधारमा, चिनियाहरूको अग्रसरतामा संयुक्त सर्च अपरेसन 122 जना चिनिया मूलका विदेशमा बसेर नेपालमा गलत धन्दा गर्ने मानिसहरू पक्राउ भएको कुरा। यसरी हेर्दा के देखिन्छ भने हामी लटपटिँदै गएका छौँ, समस्याग्रस्त अवस्थाबाट यो भूमि त्यसरी प्रयोग हुन थालेको छ। हाम्रो नेतृत्व पङ्क्ति कता कता अल्मलिएको छ है भन्ने यस्तो तस्बिर सर मैले जो बताएँ त्यस्तो देखेँ। तपाईँको कुरा सुनौ त कृपया। यो मैले जो विषय उठान गरेँ अलिकति पृष्ठभूमिमा पनि बताएँ, तपाईँ एउटा लेखक पनि भएको हुनाले के ठान्नुहुन्छ कृपया?
ल धन्यवाद। सर्वप्रथम त के छ भने अब यो सगरमाथा च्यानललाई म धन्यवाद दिन चाहन्छु, किनभने सामान्यतया एउटा ब्युरोक्राटलाई एकचोटि बोलाइसकेपछि दोस्रोचोटि बोलाउने चलन हुँदैन। तपाईँले दोस्रोचोटि माया गरेर बोलाउनु भयो, त्यस कारण तपाईँलाई धेरै धेरै धन्यवाद। र अघि नै तपाईँले पृष्ठभूमिमा मेरा आफ्ना कुराहरू पनि बताउनु पऱ्यो, यो तपाईँले एक प्रकारले मलाई कठघरामा उभ्याउनु भएको छ र त्यो अनुसार म यहाँलाई निवेदन के गरौँ भने अब अलिकति हामीले यसलाई सरलीकरण गर्नको लागि तपाईँले अन्तिम जुन कुरा निकाल्नु भएको छ 122 जना चिनिया पक्राउ भन्ने कुरा, त्यो परराष्ट्रसँग सम्बन्धित हुँदैन। जनरली के हुन्छ भने यो अपराध सम्बन्धी कुरा त जुनसुकै देशमा पनि अपराधलाई छुट्टै पाटोबाट हेर्नुपर्ने हुन्छ। त्यसले नेपाल चीन सम्बन्धको खास गरी यो परराष्ट्रको पृष्ठभूमि भन्दा पनि त्यो अपराधको दृष्टिकोणले जुनसुकै देशका नागरिक हुन्, हामी कहाँ आएर कसैले अपराध गरे वा हाम्रो नागरिकले कहीँ अपराध गरे भने त्यसको लागि त छुट्टै पाटोमा जाने भयो। जहाँसम्म तपाईँले ल्याएको परराष्ट्रको कुरा लिएर आउनु भएको छ, अब तपाईँले धेरै कुरा त भूमिकामै भनिसक्नु भएको छ। म यहाँलाई एउटा कुरा के निवेदन गरौँ भने नेपालले अपनाएको परराष्ट्र नीतिलाई हामीले एउटा सरल ढङ्गले बुझ्नु के पर्छ भने हामी विश्वका सबै राष्ट्रसँग, हामी विभिन्न व्यवस्था भएका राष्ट्रहरूसँग हामीले एउटा चाहिँ कस्तो भने आपसी हितका आधारमा सम्बन्ध राख्ने हो। हाम्रो सबैभन्दा ठुलो परराष्ट्र नीतिको चाहिँ तपाईँको निर्णायक वस्तु के हो भन्नुहुन्छ भने राष्ट्रिय स्वार्थ हो। हामीलाई कसरी फाइदा हुन्छ हाम्रो राष्ट्रिय भनौँ अब आर्थिक सामाजिक विकासको लागि, हाम्रो अब उन्नतिको लागि। हामी त तपाईँलाई मैले भन्नु परेन, विश्वका चाहिँ तपाईँको एकदम सबैभन्दा कम विकसित मुलुक मध्येमा पर्छौँ। हामीलाई के गरी फाइदा हुन्छ भन्दाखेरि यो अहिले होइन, हामीले सुरुका वर्षदेखि हाम्रो ऐतिहासिक पृष्ठभूमिको हेर्ने हो भने पनि होला, कहिलेकाहीँ तपाईँको स्थिति वस्तुगत आधारमा तत्कालीन परिस्थिति अनुसार हामी चाहिँ कहिलेकाहीँ कुनै देशसँग हाम्रो अलिकति निकट सम्बन्ध भयो होला, कोहीसँग कम सम्बन्ध भयो होला। र खास गरी
विशेष सम्बन्धको कुरा पनि कहिलेकाहीँ चर्चा गर्ने गर्छौँ हामी, विशेष सम्बन्ध राख्नुपर्छ भन्ने पनि
त्यही त त्यो आउँछ त्यही त विभिन्न छ। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ 1951 पछिको पृष्ठभूमिमा, 2007 साल पछिको पृष्ठभूमिमा जब हामी चाहिँ तपाईँको अब धेरै मुलुकसँग सम्बन्ध राख्नुपर्ने हुन्छ भन्ने हिसाबमा जब लाग्यौँ, संयुक्त राष्ट्रसङ्घको हामीले सदस्यता लियौँ, विभिन्न अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूसँग हामीले आबद्धता जनायौँ र हामीले चाहिँ कूटनीतिक सम्बन्धको पाटोलाई हामीले एउटा विस्तार गर्दै गयौँ। त्यो गरेदेखि नै हामीले चाहिँ अब विश्वका विभिन्न मुलुकसँग सम्बन्ध राख्ने त अब त्यसमा प्राकृतिक तौरले के हुन जान्छ भने छिमेकी राष्ट्रहरू र ठुला राष्ट्रहरूसँग हाम्रो अलिक गहन सम्बन्ध भयो होला, आर्थिक सम्बन्धहरू गहन भयो होला। त्यसको मतलब अरू साना राष्ट्रहरूसँग कसैसँग प्राविधिक सम्बन्ध होला, कसैसँग अब त्यो सांस्कृतिक सम्बन्ध होला, यी सम्बन्धहरू छन्। अब तपाईँले भनेकै कुरामा तपाईँको समयलाई पनि ख्याल गर्दाखेरि अब तपाईँले मिलेनियम च्यालेन्ज कर्पोरेसनको एमसीसीको जुन कुरा ल्याउनु भयो, यसमा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, यो नेपालले विभिन्न राष्ट्रसँग सम्बन्ध राख्दाखेरि जुन बेलामा शीत युद्धको जुन तपाईँको चरमसीमा थियो त्यो टाइममा पनि हामीले पूर्वीय र पश्चिमी दुवै राष्ट्रहरूसँग हामीले एकदमै घनिष्ठ सम्बन्ध राखेर सहयोग लिएकै पृष्ठभूमि छ हाम्रो।
च्यालेन्ज कर्पोरेसन अन्तर्गत 50 करोड डलरको मैले
त्यसमा हामी उनीहरूको सैनिक सङ्गठनपट्टि अथवा उनीहरूको कुनै अब यो अलायन्सपट्टि नलागिकन हामीले एउटा के छ भने विशुद्ध आर्थिक सामाजिक प्राविधिक सम्बन्ध हामीले जोडेको हो। त्यो हाम्रो पुरानो पृष्ठभूमि त्यसै छ। अब जहाँसम्म अमेरिकाको एमसीसीको कुराहरू छ, मलाई एउटा कुरा के लाग्छ पर्सनल्ली जीवरामजी भने एउटा कता कता हामी चाहिँ यो कूटनीतिलाई चाहिँ हाम्रो जुन फर्मल च्यानलबाट सञ्चालन नगरेर हामी मिडिया कूटनीतिपट्टि लाग्यौँ कि बा हामी बढ्ता चाहिँ पब्लिक डिस्कोर्समा ज्यादा गयौँ कि भन्ने जस्तो पनि मलाई यता कता लाग्छ। हुन त के छ भन्नु छ भने सूचनाको अधिकार भएको ठाउँमा अहिलेको समयमा के छ भन्नु छ भने सबै सुसूचित हुनु पनि पर्छ र हामीले परराष्ट्र नीतिलाई एउटा अगाडि बढाउनुको एउटा माध्यम चाहिँ एउटा मिडिया पनि हो, इन्टेलेक्चुअल्सहरू पनि हो। मिडिया र इन्टेलेक्चुअल्सको फिडब्याक लिने, त्यसपछि गएर तपाईँको विभिन्न थिङ्क ट्याङ्क्सहरूबाट हामीले त्यसबाट पाउने चाहिँ मतलब सहयोगहरू, उहाँहरूबाट पाउने सुझावहरू त्यो त हामीले जहिले पनि ग्रहण गर्नुपर्छ। त्यति हुँदाहुँदै पनि कतिपय कुरामा हुनसक्छ, तपाईँले भनेको कुरामा के हुनसक्छ भने परराष्ट्र मन्त्रालयले यो कुरालाई राम्रोसँग चाहिँ अगाडि चाहिँ प्रक्षेपण गर्न नसकेको पनि होला। एकापट्टि हाम्रो सरकारी तहको पनि कमजोरी होला त्यो, किनभने त्यो कारणले पनि यो अवस्था आएको होला, किनभने हामीले त्यसलाई सबै क्लियर गर्न सकेका होला। त जहाँसम्म मैले जति बुझेको छु, अब अहिले तपाईँको म एउटा चाहिँ तपाईँको एउटा जुन तपाईँको निवृत्त सेवानिवृत्त एउटा कूटनीतिको हिसाबले हेर्दाखेरि चाहिँ हामीले संयुक्त राज्य अमेरिकासँगको सम्बन्धमा जुन किसिमको हाम्रो पहिल्यैदेखि रहिरहेको छ, किनभने अब संयुक्त राज्य अमेरिका त तपाईँको चाहिँ अब 50को दशकभन्दा पहिले नै हामीसँग कूटनीतिक सम्बन्ध राखेको मुलुक हो र त्यो बेलादेखि नै 0.4 एग्रिमेन्टदेखि नै हामीसँग सम्बन्ध राखिरहेको मुलुक भएको कारणले गर्दाखेरि त्यहाँबाट आउने जुन सहयोग छ त्यो सहयोगलाई हामीले आफ्नो हितमा केमा हामीले प्रयोग गर्छौँ त आइरहेको छ कुरा छ। हामीले चाहिँ अब सडक विस्तारको कुराहरू भनौँ, तपाईँको ट्रान्समिसनको कुराहरू भनौँ, केमा हामीले लगाउनुपर्छ त्यसमा हामीले सोच्ने प्रायोरिटी तोक्न हामीले हो। त्यो तोकेर हामीले गर्न लागेको कुरामा यसमा चाहिँ मलाई के लाग्छ भन्छ भने यसमा धेरै छलफलमा त के भने हाम्रो स्वार्थमा कुनै किसिमको अप्ठ्यारो पर्छ, हाम्रो स्वार्थमा त्यसले बाधा पर्छ भने त हामीले स्वीकार गर्ने कुरा आएन। मलाई के विश्वास छ भने परराष्ट्र मन्त्रालयले अध्ययन गरेर, सम्बन्धित निकायहरूले अध्ययन गरेर, नेपाल सरकारले अध्ययन गरेर र परराष्ट्र मन्त्रीज्यू स्वयंले अध्ययन गरेर यसमा जुन किसिमको चाहिँ तपाईँको अगाडि बढाउने जुन किसिमको सम्झौता भएको छ, जुन अगाडि बढेको छ, पहिलेदेखि नै अब तपाईँको अर्थमन्त्रीको पालादेखि नै भइरहेको छ, यसमा चाहिँ मलाई लाग्छ यसमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो सोच छ।
मैले यसमा अलिकति थप्न चाहेँ है।
प्लिज प्लिज
यो जुन ढङ्गले कूटनीतिक च्यानलबाट शान्त कूटनीतिको माध्यमबाट परराष्ट्रिय ढङ्गले जसरी डिल हुनुपर्थ्यो, अलिक प्रचार बढी भयो भन्ने जुन एङ्गलबाट तपाईँले विषय उठान गर्नुभयो, नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल, उसको पार्टीको केन्द्रीय समितिको सोलो ढोलो निर्णय के छ भने यो आँखा चिम्लेर तुरुन्त पास गरिहाल भन्यो है काङ्ग्रेसले। उसले आफूलाई के देखाउन चाहेको त्यो मानिसले बुझ्लान्, अब म केही बताउन्न त्यस विषयमा। काङ्ग्रेसको प्रमुख प्रतिपक्षको त्यो निर्णय, सत्ता पक्षको अर्थात् सरकारको नेपाल कम्युनिस्ट पार्टी नेकपा यस सवालमा अलिक काइते काइते ढङ्गले प्रस्तुत भएको छ। काइते यस मानेमा तपाईँ बुझ्नुहुन्छ, मुसमुस हाँस्दै हुनुहुन्छ, यस मानेमा म भन्दैछु उसको स्थायी समितिले त्यहाँ विभाजित भए मानिसहरू, निर्णय पूर्ण रूपले उसले गरेन। सचिवालयलाई दिने भनौँ, अब सचिवालयका मानिसहरू सालाखाला हेर्दा प्रचण्ड र केपी ओलीले के भन्छन् त्यो इसारामा भइहाल्छ, तर अलि भारत के अरे सरी अमेरिकाको अलि स्पष्टीकरण आओस्, यो मिलिट्री स्ट्र्याटेजी अन्तर्गत होइन भन्ने कुरा यसरी आओस् भनेर ऊ अलिक काइते भाषा, नेपालीहरूको चित्त पनि नदुखाउने, अलिकति देशभक्त जस्तो गर्यो गर्यो है भनेर काइते पाराले देखाउने अनि लिन चाहिँ लिने, यो हिसाबमा ऊ गएको छ। संसदबाट अनुमोदन गर्ने, भारतमाबाट त्यो पहिले नै सहमति भइसकेको यो विषय रहेछ र परराष्ट्र सचिव स्तरमा यो जल ऊर्जा सचिव स्तरमा, त्यस कारणले भारतको सहमतिको त्यहाँ जरुरी रहन्छ भन्ने बुझ्नमा आयो। यो समग्र हेर्दा अमेरिकाबाट नेपालले लिएको सहयोग यो पहिलो त होइन, यस्ता सहयोग त कति लियो कति लियो, 5 वर्षे परियोजना रहेछ। अनि यो ढङ्गले यो विभाजित हुनु अनि यहाँका स्वनामधन्य बुद्धिजीवी पुरै एडभोकेसी यो वा त्यो रूपमा, यो चाहिँ के भएको, को चुकेको, कसले बढ्ता चर्चा गर्न चाहेको, अनि हाम्रो समाज दिग्भ्रमित बनाउने कसले गरे भन्ने लाग्छ। यो पनि अलिक क्लियर तपाईँ स्वतन्त्र भएको हुनाले अलिक क्लियर गरिदिन सजिलो हुन्छ, किन तपाईँलाई अहिले मन्त्रालयको जिम्मेवारी पनि छैन, राष्ट्रपतिको सल्लाहकारबाट पनि निवृत्त भइसक्नु भएको हुनाले तपाईँ बुझेकी मान्छे भएको हुनाले अलिक खोलिदिनुहोस् न भन्न खोजेँ मैले।
हस्, धन्यवाद। यहाँले असाध्यै राम्रो कुरा गर्नुभयो। यसको दुईवटा पाटो छ तपाईँले मलाई भन्नुभएको कुरा। एउटा त तपाईँको जुन अब प्रमुख प्रतिपक्षी दलको कुरा भए तपाईँको अहिलेको सत्तासीन दलको कुरा जुन निकाल्नुभयो, म राजनीतिको के पनि नबुझ्ने भए हुनाले मैले त्यो कमेन्ट गर्न सक्ने भइनँ, किन केही म केही पनि बुझ्दिनँ है।
तर यो लपेटियो क्या, परराष्ट्रसँग लपेटियो, आन्तरिक राजनीतिबाटै त्यो परराष्ट्रको नीति तय हुने हुनाले यो जोड्या मैले,
अब म चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र राजनीतिक शास्त्रको विद्यार्थी चाहिँ हो, तर यो राजनीतिक भूमिकाहरू, राजनीतिक कुराहरू, राजनीतिक यो जोड घटाउ चाहिँ म अलिक त्यति बुझ्दिनँ, त्यो एकापट्टि भयो। अर्कोपट्टि तपाईँले अर्को कुरा के ल्याइदिनु भयो भने तपाईँ स्वतन्त्र भन्नुभयो। अब हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने म क्लासिकल सिभिल सर्भेन्ट हो क्या। तपाईँले एउटा सिभिल सर्भेन्ट क्लासिकल भयो हुनाले यसका कतिपय कुराहरू, त्यसका केही कुराहरू लिमिटेसन्स हुन्छ। यति हुँदाहुँदै पनि म यहाँलाई एउटा होइन त्यसो नभनौँ।
चाहेर पनि व्यक्त गर्न नसक्ने भने
यसमा चाहिँ के छ भने मेरो आफ्ना केही कर्तव्यहरू हुन्छ। तपाईँको के छ भन्छु भने एउटा सिभिल सर्भेन्ट भने चाहिँ त्यसले कतिपय कुरा राष्ट्रप्रतिको त्यसको जिम्मेवारी त्यो निवृत्त हुँदैमा जाँदैन क्या। एउटा कुरा त मैले यहाँलाई भने, त्यति हुँदाहुँदै पनि म यहाँलाई के भनौँ भने यो जुन किसिमले ह्यान्डल गरियो एमसीसीको, त्यसमा चाहिँ केही कमजोरी मैले देखेको छु।
जस्तै कृपया कृपया
जस्तो भनौँ न, यसलाई अब तपाईँको अनुमोदन गर्ने भन्ने कुरा आयो है, कानुन मन्त्रालयबाट कसरी अनुमोदन भन्ने कुरा आयो, के आयो त्यो मैले राम्रोसँग बुझेको छैन। कतिपय कुराहरू जुन संविधानको धारा हेर्ने हो भने अनुमोदनमा तपाईँको आर्थिक सहायता लिँदाखेरि अनुमोदनै भन्ने पनि खास क्लियर छैन है। त्यो कहाँबाट अनुमोदन आयो र बेला बेलामा तपाईँको विभिन्न किसिमको यो अनावश्यक कुराहरू कति आइराखेको छ है। मलाई के लाग्छ भन्नुहुन्छ भने यसमा परराष्ट्र मन्त्रालयले के गरिदिएको भए हुन्थ्यो भने कम्प्रिहेन्सिभ हिसाबले एकचोटि यसलाई चाहिँ सारा वस्तुलाई एकचोटि क्लियर गरिदिएको भए हुन्थ्यो, एउटा कुरा मलाई लागेको कुरा। अर्को कुरो के छ भने यसमा विभाजित हुनुपर्ने कुरा के छ भने तपाईँले हेर्ने के भने राष्ट्रिय स्वार्थ हो। जसरी पनि हाम्रो राष्ट्रिय स्वार्थ र हाम्रो अरू देशसँगको सम्बन्धमा यसले केही खलल पार्छ कि, बा हामीलाई त्यो सम्बन्ध त्यो चाहिँ मतलब आर्थिक सहयोग लिँदाखेरि हामीलाई अरू कुनै किसिमको त्यसमा कुनै स्ट्रिङ्सहरू, कुनै किसिमको शर्तहरू जोडिएको छ कि, तपाईँले इङ्गित गर्न खोजेको इन्डो पेसिफिक स्ट्राटेजीसँग होला। एउटा कुरा म यहाँलाई के भन्नुहुन्छ भने हेर्नुहोस्, यो आर्थिक सम्बन्ध अथवा चाहिँ वैदेशिक सम्बन्धमा के हुन्छ भने कुनै पनि देशले दिने सम्बन्ध, तपाईँले अघि बिआरआईको पनि कुरा सुरुमै भूमिकामा ल्याइसक्नु भएको छ बेल्ट एन्ड रोड इनिसिएटिभमा, चाहे बिआरआई होस्, चाहे इन्डो पेसिफिक स्ट्राटेजी होस्, चाहे जुनसुकै देशको होस्, उनीहरूको आफ्नो स्वार्थ हुन्छ। हेर्नुहोस्, किनभने कोही पनि व्यक्तिले माया गरेर तपाईँलाई, तपाईँ गरिब हुनुहुन्छ तपाईँलाई दिन्छु भनेर कोही आउँदैन।
ठिक ठिक हो,
हामी त्यसको वास्तविकता हुनु जाति। उनीहरूको आफ्नो आफ्नो स्वार्थ त जहिले पनि छ नि, किनभने अमेरिकाको स्वार्थ होला, विभिन्न रणनीतिक स्वार्थ होला, उसले चाहिँ तपाईँको बिग पावर हो, तपाईँको अहिलेसम्म पनि एउटा चाहिँ सुपर पावर हो, उसको आफ्नो स्वार्थ, ग्लोबल स्वार्थ उसको पक्कै होला विश्वव्यापी। चीन पनि राइजिङ पावर हो, तपाईँको चाहिँ के भने अलरेडी तपाईँको सेकेन्ड लार्जेस्ट इकोनोमिक पावर भइसकेको छ, अब एस्पायरिङ सुपर पावर हो, उसको पनि आफ्नो स्वार्थ छ। तपाईँले यो नभन्नुहोस् कि अमेरिकाको स्वार्थ छ चिनको हुँदैन भन्ने हुँदैन, दुइटैको आफ्नो आफ्नो स्वार्थ हुन्छ। त्यो स्वार्थभित्र बसेर हामीले आफ्नो स्वार्थलाई, उनीहरूको विभिन्न स्वार्थको भित्र बसेर हामीले आफ्नो स्वार्थलाई कसरी प्रमोसन गर्ने, हामीले आफ्नो स्वार्थमा खलल नहुने गरेर त्यही नै हाम्रो परराष्ट्र नीतिको चाहिँ सफलताको कुञ्जी हो। अब जहाँसम्म एमसिसीमा कुराहरू छ, अहिले किन यस्तो यो आयो भन्नुहुन्छ भने हामीले राम्रो होमवर्क नगरे न हो यो त।
हाम्रो कमजोरीको उपज
चाहे सरकारको पक्षबाट भनौँ, कतिपय कुराहरू हाम्रो वासिङटन स्थित हाम्रो राजदूतावासले पनि क्लियर गर्न सक्थ्यो होला। जसरी ऱ्यान्डी बेरी अब महामहिम अमेरिकन राजदूत त्यहाँ भनेर हिँडिरहनु भएको छ है, उहाँले भनिरहनु भएको छ, त्यसरी हाम्रो पनि भन्न सकिन्थ्यो होला, अब हाम्रो परराष्ट्र मन्त्रालयले पनि भन्न सक्थ्यो होला, कतिपय कुरा भन्यो होला, अब पर्याप्त भएन होला है।
यो पोलिसी हो, यो मिलिट्री स्ट्राटेजी होइन भनेर भनिरहनु भएको छ।
बेला बेलामा प्रधान परराष्ट्र मन्त्रीज्यूको त वक्तव्य आइ पनि राखेको छ। र एउटा चिज नेपालमा एउटा सबभन्दा ठुलो समस्या के छ भन्नुहुन्छ भने परराष्ट्र नीतिमा सबै जान्ने हुन्छन् क्या। हामीले एउटा के सोच्छौँ भने परराष्ट्र नीति भने एउटा यस्तो विषय हो जहाँ सबका सबलाई त्यो जानिन्छ, त्यसलाई केही सिक्नु पनि पर्दैन, तालिम पनि पर्दैन, हाम्रो त्यो सोच छ क्या।
हाम्रो देशको चाहिँ
बस हाम्रो देशको भनिरहेको छु मैले, किनभने संसारमा अन्त त्यस्तो हुँदैन। किनभने परराष्ट्र नीति भने एउटा चाहिँ तपाईँको विशेषज्ञको वस्तु हो, तपाईँले त्यो विषयमा जानेको बुझेको, त्यसको मतलब मैले विशेषज्ञ भन्नाले म एउटा पुरानो परराष्ट्र सचिव भए हुनाले तपाईँलाई लाग्यो अहिले परराष्ट्र मन्त्रालयले मात्रै भन्यो भन्ने होइन, त्यसमा विशेषज्ञ बाहिर पनि छन्, बाहिर भएका। तर के भन्छ भने उपलब्ध विशेषज्ञहरूको सेवा लिने त्यो परराष्ट्र नीतिलाई प्रयोग गर्नुपर्ने हो। अब हामी कहाँ कहिले काहीँ के भन्छ भने विभिन्न मान्छेले आफ्नो किसिमले बोलिराखेका हुन्छ। अब जहाँसम्म पार्टीभित्रका कुरा तपाईँले गर्नुभयो, मलाई के लाग्छ भन्नुहुन्छ भने हेर्नुहोस्, अब यो प्रजातान्त्रिक मुलुकमा तपाईँले जब डेमोक्रेसी अपनाउनु भएको छ, लोकतन्त्रलाई अपनाउनु भएको छ भने त्यहाँ डिफ्रेन्सेस हुनु स्वाभाविकै हो, आफ्नो डिफ्रेन्सेसहरू हुन्छ। रह्यो कुरा के भन्छ, त्यो डिफ्रेन्सेसहरूमा उठेका कुराहरू छ भने त्यसलाई उहाँहरूले पार्टीगत हिसाबले चाहिँ तपाईँको समस्या समाधान गर्ने हो कि अथवा त्यसमा परराष्ट्र मन्त्रालय आइपुग्नु पर्ने हो है। परराष्ट्र मन्त्रालयले पनि त्यसमा त एउटा चाहिँ मतलब सहजकर्ताको भूमिका त लिन सक्छ नि। यो हो तपाईँहरूको चाहिँ समस्या। किनभने हामीलाई बेला बेलामा मै सचिव हुँदाखेरि पनि चाहे तपाईँको अन्तर्राष्ट्रिय समिति भन्नुहोस्, अब त तपाईँको चाहिँ मतलब राज्य व्यवस्था समिति भन्नुहोस्, उहाँहरूले डाक्नुहुन्थ्यो नि त होइन। यो के भएको, चाहे पासपोर्टको मामलामा हामीले मिसन रिबल पासपोर्टको मामलामा भनौँ, चाहे अरू कुनै देशसँगको तालिमको विषयमा भनौँ, यी विभिन्न देशमा परिआएका जल्दा बल्दा समस्यामा त आइरहने नै हो नि। त्यो हिसाबले चाहिँ गर्नुपर्ने हो। त्यसमा अलिकति मलाई के लाग्छ भने ढङ्ग अलिकति नपुगेको हो, तर सब्सटेन्सको हिसाबले मलाई के लाग्छ भने हामीले लिने सहयोग र हाम्रा चाहिँ इन्फ्रास्ट्रक्चरमा जुन हामीले गर्न लागेको सहयोग छ र हामी चाहिँ जब चाहिँ प्रस्परस नेपाल र ह्याप्पी नेपालीको जुन कन्सेप्टमा सरकार लागेको छ भने त्यसमा हामी राम्रोसँग जानको लागि यी कुराहरूमा लाग्नुपर्छ। र यसको मतलब एमसिसी मात्रै होइन, हामीले अरू अरू देशसँग लिनुपर्ने सहयोगहरू र फेरि सधैँ सहयोग लिने भन्ने पनि कुरा आउँदैन, किन हामी एक दिन न एक दिन त हामीले आफू आत्मनिर्भर पनि हुनुपर्छ। हाम्रा आन्तरिक स्रोतहरूको सञ्चालन परिचालन, त्यसलाई तपाईँको उच्चतम परिचालन र वैदेशिक सहयोगको चाहिँ सञ्चालन दुवैको माध्यमबाट हामी अगाडि बढ्नुपर्छ।
यसैमा म अलिकति यस विषयमा त्यसपछि म अन्यत्र मोडिन्छु है। एउटा संसदबाट अनुमोदन यदि नेपालको कानुनसँग बाजियो भने अमेरिकासँग अर्थात् एमसिसीवालाहरूसँग भएको जो सम्झौता छ अमेरिकी सरकारसँग, त्यो प्रिभेल गर्छ, नेपालको कानुन प्रिभेल गर्दैन। एक number 2, cross border transmission line है जो भारतको सहमतिको जुन कुरा आएको छ, उसले सहमति जनाइसकेको कुरा ऊर्जा सचिव स्तरमा भएको विषयबाट त्यो प्रश्न हुन्छ, मतलब बताइएको छ। एमसिसी नेपालको हितमा छ या अहितमा छ म यो विषय भनिरहेको छैन, तर यो जुन ढङ्गले अमेरिकाले सहयोग दिएको छ, यो अहिले मात्रै दिएको त होइन, यो त सदियौँदेखि दिइरहेको छ। तर समग्र मुलुक जसरी लपेटिएको छ नि, यो हाम्रो परराष्ट्र मामिलामा र हाम्रो समाज कता गइरहेको छ, तपाईँलाई चाहिँ के लाग्छ भन्ने मेरो आशय यो पनि हो। किनभने हामी हाम्रो स्वार्थको भन्दा पनि यो वा त्यो रूपमा प्रस्तुत हुन थाल्यौँ।
यो के को उपज हुन सक्छ? यो पछिल्लो परिवर्तनसँगै मैले फेरि पनि जोडेँ, 12 बुँदे दिल्ली सहमतिलाई यहाँ बिर्सनु हुँदैन। त्यहाँ त्यसपछि नेपालमा भएको परिवर्तन, तत्पश्चातको विभिन्न तागतहरूको ओभरग्राउन्ड, अनि बीआरआई पनि यसैसँग जोडिएर आउँछ, अनि आइपिएसको कुरा पनि जोडिएर आयो, एमसीसी भनेर आयो फेरि, अनि भारतीयहरूको फेरि आफ्नो दृष्टिकोण छ। हाम्रा चाहिँ कहाँ छन् कहाँ भन्दा एउटा उसको एडभोकेसी गरेर प्रो भनेर देखिने प्रयत्न गर्छ, अब किन गर्छ थाहा छैन, अर्को अर्कोको प्रो भनेर देखिने गर्छ कि। त्यसकारण यो हाम्रा निर्णायक जस्ता देखिने जो पर्दा अगाडिका जो कलाकारहरू छन् नि, राजनीतिक कलाकार, यी यस्तो देखिए, यो चाहिँ अलिक चिन्ताको विषय जस्तो लाग्यो मलाई। र यो के भएको, यो किन यस्तो पहिले पनि हुन्थ्यो कि भन्न खोजे।
जीवनजी, एउटा कुरा नि, तपाईँले कुरा गर्दा म सानो एउटा ठट्टा कुरा निकालौँ। कारण के भन्नुहुन्छ भने म भारतमा रिसर्च गरिराखेको बेलामा एकचोटि एकजना आउनुभयो, विद्वान आउनुभयो र उहाँले एउटा कस्तो खालको एउटा रिसर्च गर्नुभएको छ भने an inquiry into inquiry commissions of India भनेर गर्नुभएको छ क्या। भारतमा जे भए पनि एउटा चाहिँ तपाईँको जाँचबुझ आयोग बनिहाल्दो रहेछ। त्यो चाहिँ सयौँ जाँचबुझ आयोग भएछ स्वतन्त्र भएदेखि, र त्यो जाँचबुझ आयोग सम्बन्धमा जाँचबुझ भनेर उहाँले विषय राख्नुभयो। अब तपाईँले अहिले बुँदे पनि जाँचबुझ भने जस्तै तपाईँले बुँदे कुरा निकाल्नुभयो।
जाँचबुझ आएको पनि जाँचबुझ
अब म यो बुँदे त्यो बुँदे भन्दा पनि नेपालमा नि यो बुँदेमा चाहिँ एउटा छुट्टै अध्ययन गर्नुपर्ने भइसक्यो। हामी 7 बुँदे, 3 बुँदे, 3 बुँदे, 12 बुँदे हाम्रो एउटा गजबको चिज छ।
रिसर्चरहरूका लागि यो चाहिँ बडा गजब स्थल छ नेपाल।
अब त्यो आफ्नो ठाउँ छ, छोडिदिउँ त्यसलाई। अब जहाँसम्म तपाईँले अहिले एउटा कुरा एउटा महत्त्वपूर्ण कुरा के निकाल्नुभयो भने हाम्रो नेपालको कानुनसँग बाजियो भने त्यो कानुन प्रिभेल हुन्छ भन्ने जुन भन्नु हो नि, यसमा एउटा कुरा के भने म अब अन्तर्राष्ट्रिय कानुनको पनि सामान्य अध्ययन गरेको, म कानुनको विशेषज्ञ त होइन, तर एउटा कुरा के प्रावधान हुन्छ मुलुकहरूसँग भने तपाईँले अन्तर्राष्ट्रिय एग्रिमेन्ट कसैसँग गर्नुभएको छ वा ट्रिटी गर्नुभएको छ भने कतिपय हदमा त्यो ट्रिटी चाहिँ बढी मान्य हुन्छ, त्यो चलन छ। तपाईँले के छ भन्छ भने अब कुनै एग्रिमेन्टभन्दा ट्रिटी माथि हुन्छ है। त्यसै गरी चाहिँ कतिपय कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो कुराहरू हुन्छ। अब यो कानुनले क्लियर गर्ला। मलाई जहाँसम्म लाग्छ तपाईँको के भन्नुहुन्छ भने अघि मैले नै सुरुमै अघि तपाईँले भनेकै कुरामा मैले थपेर भने कि यो अनुमोदनको प्रावधान चाहिँ म पनि अल्मलिएको छु, किन राखियो भन्ने कुरो संसदबाट अनुमोदन, किनभने तपाईँले आर्थिक सहयोग हामी लिइराखेका छौँ।
संसदबाट अनुमोदन
अब या त हामीले यो जिम्मेवारी पन्छाउने हाम्रो बानी छ नि, त्यो अनुसार चाहिँ यो अनुमोदन लिनुपर्छ भनिदिए भए थाहा छैन मलाई, किन मैले त्यसको इन्ट्रिकेसीमा त्यो डिटेलमा बुझेको छैन मैले। यसमा कानुन मन्त्रालयले के भन्यो अथवा अरू अरू के के भयो, किन आयो कुरा चाहिँ मलाई पनि म पनि क्लियर छैन नभएको कुरो। तर मैले देखेको चाहिँ हामीले लिने नत्र भने अरू आर्थिक सहयोगमा जुन तपाईँको संविधानको धाराको सम्बन्धित धारामा सायद फ्रेन्डसिप अलायन्सहरू भयो, ट्रिटीहरू भयो, वा चाहिँ तपाईँको हाम्रो प्राकृतिक प्रयोगहरू र प्राकृतिक स्रोतको प्रयोगहरू भयो, वा हाम्रो बोर्डरका कुराहरू भयो, त्यस्तोमा कतिपय कुरामा राखेको छ, त्यहाँ अनुमोदनको प्रावधान छ। तर यसमा चाहिँ कसरी आयो त्यो चाहिँ मैले त्यो ब्याकग्राउन्ड अलिक बुझेको छैन। मलाई के लाग्छ भन्नुहुन्छ भने हामीले यसमा एउटा कुरा के हेर्नुपर्छ भन्नुहुन्छ भने विशुद्ध यसले हाम्रो राष्ट्रिय स्वार्थलाई असर गर्छ गर्दैन पहिलो कुरो, त्यसपछि मात्रै आर्थिक सहयोग कुरा आउँछ। हाम्रो राष्ट्रिय स्वार्थमा त्यसले असर गर्दैन, हाम्रो परराष्ट्रनीतिको अहिलेसम्म एक्सेप्टेड प्यारामिटर्समा यसले असर गर्दैन र यसले हामीलाई सहयोग मिल्छ भने हामीले त्यो आधारमा लिने हो है। त्यस कारण मलाई जहाँसम्म लाग्छ जुन होमवर्क गरिएको छ धेरै पहिलेदेखि 12-13 देखि नै यो कुराहरू आइरहेको छ। अब तपाईँको चाहिँ यसमा चाहिँ विभिन्न दलका चाहिँ मतलब सरकारहरू आइसकेका छ र फेरि हामीले सबै किसिमको प्रयोग त नेपालमा भइसकेको छ नि। हामीले चाहिँ 90 देखि नै हेर्ने हो भने हामी कहाँ सरकारको प्रयोग त के बाँकी होला र, सबै प्रकारको भइसकेको छ। त्यो हिसाबले आउँदाखेरि पनि मलाई जहाँसम्म लाग्छ यसमा अध्ययन चाहिँ भएकै हो। अब रह्यो कुरा के भने त्यसमा कतिपय कुरालाई हामीले राम्रोसँग प्रक्षेपण गर्न नसकेको वा कतिपय कुरा हुनसक्छ नेपाल र अमेरिका बिचमा कुराकानीबाट पनि ती कुराहरू कति सर्ट आउट होला, कति कुरा तपाईँको परराष्ट्र मन्त्रालयले पनि बाहिर बताउन सक्ला। यी कुराहरू हामीले चाहिँ अलिकति ढङ्ग नपुर्याएको मात्रै हो, तर सब्सट्यान्स एज ए सब्सट्यान्स चाहिँ एमसीसीको सहयोग चाहिँ लिनुपर्छ भन्ने पक्षमा म छु।
एमसीसीको अघि अब मैले एउटा शङ्का, म त पत्रकार हो नि है, मैले त त्यो हक पाउँछु नि, मैले विषय उठान गर्ने, कथम भन्ने मैले भाषा प्रयोग गरेँ।
Please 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 please.
यो कतै आइपिएस अन्तर्गत मिलिट्री स्ट्राटेजीको एउटा अङ्गको रूपमा यो आएको रहेछ यो पुँजी भने भोलि त यो संसद पनि एउटा राष्ट्रघातीको रूपमा परिणत हुने भयो। भोलिका दिनमा पुष्टि भयो भने समग्र पार्टी त्यसमाथि आक्षेप लागेर जाने भयो। कुनै एउटा तागतको उदय भयो भने कुनै एउटा सङ्गठित तागतलाई यो असन्तुष्ट अर्थात् उसलाई मन परेन भने त यसले त सबै स्वाहा हुने भयो नि त। त्यो सबै झ्यामल्याङ झुमुल एकैचोटि एउटै खाडलमा सबै पर्ने स्थिति हुने भयो नि त। यो शङ्काको प्रश्न मात्रै मैले,
होइन जीवरामजी, तपाईँले भनेको कुरो एकदम सही हो। किन भन्नुहुन्छ भने जहिले पनि हामीले कुनै पनि शङ्का लिनु जरुरी छैन है। हामीलाई चाहिँ शङ्का त्यस्तो छ भने मैले भने नि, आखिर यो शङ्काको निवारण त नेपाल र अमेरिका बिचकै कुरा भयो नि त, होइन? हामीले अर्को थर्ड पार्टी भन्दा पनि दुईवटा देश बिचको कुराकानी यसलाई हामीले कुरा गरे भइहाल्यो नि। तपाईँले जस्तो कि यदाकदा स्टेटमेन्टले अप्ठ्यारो परेको छ है, मन्त्रीज्यूले एउटा स्टेटमेन्ट, परराष्ट्र मन्त्रीज्यूले दिएको स्टेटमेन्ट अनुसार यो आइपिएसको पार्ट होइन भन्नुभएको छ र त्यसमा भएको एग्रिमेन्टमा पनि त्यो कुरा उल्लेख छैन। तर यदाकदा केही अधिकारीहरूको पछिका भाषाहरूबाट र केही डकुमेन्ट्सहरूको आधारमा र त्यो हेर्दाखेरि चाहिँ कता कता त्यो जोडिएको हो कि भन्ने शङ्का लाग्नु स्वाभाविकै हो। त्यस्तो अवस्थाको त्यसको निदान भने त के वार्ताबाटै हो नि। तपाईँले कुराकानी गरेर तपाईँको त्यो मतलब रातारात पास गर्नुपर्छ भन्ने त छैन नि। तपाईँले यसलाई चाहिँ खुला दिलले वार्ता गरेर कुराकानी गरेर टुङ्ग्याए भइहाल्यो नि। यसलाई मैले भनेको नि, मेरो एउटै चिन्ताको विषय के भने यसलाई सडकको वाद विवादको विषय अथवा कुनै विवाद बनाउनुभन्दा यो पहिला चाहिँ विवाद आउनै नपर्ने, किनभने त्यो आउनुभन्दा अगाडि नै आयो आउनै पर्ने जरुरी थिएन।
जुन ढङ्गले आयो यसरी आउनु जरुरी थिएन भन्ने।
त्यो अनुसार चाहिँ परराष्ट्र मन्त्रालयले हाम्रा अब कूटनीतिक निकायहरू छन् त्यो लाग्यो भयो नि त, किनभने हाम्रा विशेषज्ञहरू जानुभएको छ, राजदूतहरू बस्नु भएको छ, अरू अरू हुनुहुन्छ, हामीले सम्पर्क गरे भयो, उनीहरूसँग कुरा गरे भयो, ए यो कुरामा चाहिँ हामीले जहिले पनि शङ्का निर्माण गर्न सकिन्छ, एउटा कुरा त्यो। अर्को कुरा के छ भन्नु छ भने कतिपय एग्रिमेन्ट गर्दा यो कानुनका विद्यार्थीले अझ भन्न सक्नु राम्रोसँग, तपाईँले अन्तर्राष्ट्रिय एग्रिमेन्ट गर्नुभयो, कुनै तपाईँको कन्भेन्सनमा तपाईँ पार्टी हुनुभयो, कुनै तपाईँको ट्रिटीमा पार्टी हुनुभयो भने कहिलेकाहीँ रिजर्भेसन राख्न पाइन्छ क्या, यो कुरामा मेरो चाहिँ रिजर्भेसन छ भन्न सकिन्छ क्या, है त्यो भन्ने पनि चलन छ, कतिपय त्यस्तो हुन्छ। त्यस कारण यो कुरामा चाहिँ परराष्ट्र मन्त्रालयले एउटा नेतृत्वदायी भूमिका निकालेर यसलाई चाँडो गर्नुपर्छ भन्ने मेरो पक्ष छ।
अब म तपाईँसँग ल एमसिसीलाई यहीँ छोडिदिउँ, यो जे होला भोलिका दिनमा पुष्टि हुँदै जाला, जसले जे जे गरेका छन् तिनले नै बेहोर्लान्, मुलुकले त ठुलो नोक्सान बेहोर्ला या फाइदा होला, त्यो दुइटै छोडिदिउँ।
प्लिज प्लिज प्लिज।
अब तपाईँ परराष्ट्र सचिव पनि भइसक्नु भएको मानिस, अहिले के विवाद आयो भने कालापानी 372 भन्दा बढी वर्ग किलोमिटर अतिक्रमणको कुरा आयो, भारतीय सैनिकको उपस्थिति छ, लिम्पियाधुरा, लिपुलेक र कालापानी सुस्ताको पनि छ।
हजुर
यो विषय प्रधानमन्त्रीले सार्वजनिक रूपमा यहाँ बोल्नुभयो, परराष्ट्रको एउटा बेनामे एउटा वक्तव्य जारी भयो, तल हस्ताक्षर नबुझिनेछ, अलि तर्स्या जस्तो लाग्छ त्यो सरसर्ती यसो हेर्दा, या तपाईँहरू त्यो परम्परामा अभ्यस्त पनि हुनुहोला पुरा पहिलेदेखि नै। यो तपाईँलाई जानकारी थियो तपाईँ परराष्ट्र सचिव भएको बेलामा? किन मैले यो विषय उठान गरेँ भने उस बेला तपाईँहरू परराष्ट्र सचिव भएको बेलामा यो नक्सा जारी भारतले गरेको थिएन, आफ्नो भूमि हो भन्ने दाबी उसको थिएन, तर अहिले त्यो भूमि आफ्नोतर्फ गाभ्यो। कुन बेला गाभ्यो भने 72मा लिपुलेख सम्झौता दुई देशका प्रधानमन्त्री तहमा भयो, चीन र भारतको। अनि हालै सी जिनपिङ भारतको भ्रमण गरेर नेपाल फर्केर आएपछि अनि तत्पश्चात उहाँ जब चीन पुग्नुभयो त्यसको केही दिनपछि भारतले त्यो नक्सा जारी गर्यो। लिपुलेखको पहिले त्यसमा पनि नेपाललाई सरोकार राखिएको थिएन। यसको अर्थ यो दुईटा जोडेँ है मैले, एउटा तपाईँको जानकारीमा थियो कि थिएन, जानकारीमा थियो भने के गर्नुभयो, किनभने यो त दर्शकले किन सोधेन यसलाई चाहिँ भन्ने प्रश्न गर्छन्।
एकदमै।
दोस्रो, कतै यो ठुला देशहरू बिचको यो सहमतिको उपज हामी 2+1 2+1 को कुरा गरिरहेछन् नि अहिले, त्यो दुईटाले चाहिँ गर्ने यो त अब के हो र है बाबु टाउको हल्ला है भने जस्तो, किन खल्तीमा त नेता छन् भनेर भन्छ नि हाम्रो समाजले, हाम्रो समाज त्यसरी प्रस्तुत भइरहेछ नि, यी त खल्तीका हुन्, खल्तीका दुईतिरका खल्तीका भन्छ नि। यो विषयलाई के भन्नुहुन्छ ल बताइदिनुहोस् त कृपया।
ल जीवरामजी, पहिला त तपाईँले जुन किसिमले अब यसमा डिटेल ब्याकग्राउन्ड दिनुभयो, अब म सुरुदेखि नै आउँछु।
कृपया।
पहिला कुरा चाहिँ मैले एउटा इमान्दारीपूर्वक के भन्नुपर्छ भने जुन किसिमको अहिले चुच्चे नक्सा हाम्रो चाहिँ अहिले मतलब सरकारी स्तरमा होइन कि गैर सरकारी स्तरमा आइरहेको छ, पश्चिमी भागमा जुन चुच्चा भएको देखेको छ नि, बस बस त्यो चाहिँ मैले विद्यार्थी जीवनदेखि मैले देखेको नक्सा होइन, मैले इमान्दारीपूर्वक भन्नुपर्छ है।
लिम्पियाधुराको यसको अर्थ त्यो भारततर्फकै हो भनेर भन्नु।
होइन, मैले भन्न खोजेँ होइन, मैले के भन्न खोजेँ भने हाम्रो कमजोरीको कुरा बताइरहेको मैले, भारततर्फ भनेको छैन मैले।
मैले भन्न खोजेँ, मैले विद्यार्थी जीवनदेखि भूगोल पढ्दाखेरि बस त्यो चुच्चो त्यो कहिले पनि थिएन है।
त्यो चरीको जस्तो चुच्चो
अब ठिक छ, मैले पढ्दाखेरि के थियो भन्नुहुन्छ भने मुस्ताङमा चाहिँ अलिकति फरक थियो, चिनसँगको नक्सामा माथिबाट यम जस्तो आउँथ्यो। त्यो पछि 82 पछिको चाहिँ तपाईँको यो 80को दशकमा, मतलब 70को दशकमा जब वार्ता भयो दुईवटा टोलीमा, प्रोटोकल सही भयो, सही भएपछि त्यो अलिकति घुम्यो त्यहाँनिर, त्यो एउटा मैले त्यो देखेँ घुमेको छ।
अलि तल झऱ्यो।
अब तलमाथि भन्दा पनि त्यो कहिलेकाहीँ के हुन्छ भन्छ भने हामीले चाहिँ तपाईँको त्यो जिपिएसको हिसाबले गर्दाखेरि अब म्युचुअल ट्रान्सफर पनि होला, कोही अगाडि पछाडि होला। मैले परिवर्तनको कुरा गरेँ। विद्यार्थी जीवनमा हामी त अब नेपालको नक्सा आफैले बनाउँथ्यौँ, बनाउनु पर्थ्यो है। नक्सा बनाउँदाखेरि मैले सुदूरपश्चिमको त्यो नक्सा त्यस्तो चाहिँ देखेको थिएन, मैले नदेखेको कुरा एउटा तपाईँलाई भन्न खोजेँ। अब दोस्रो कुरो तपाईँले जब भन्नुभयो कालापानीको कुरो, कालापानी लिम्पियाधुरा लिपुलेखको कुरो, यो चाहिँ मैले सचिव हुनुभन्दा धेरै पहिलेदेखि नै हाम्रो नापीहरूमा कुराकानी भइरहेको, परराष्ट्रमा कुराकानी भइरहेको त्यो मैले पाएको हो है। र म सचिव हुँदाखेरि पनि यो चाहिँ तपाईँको जुन स्ट्रिप म्याप छ 98% काम सिद्धिसकेको छ, यसलाई अब सिग्नेचर गरौँ र दुईवटा बाँकी राखौँ। अब तपाईँको पश्चिमको त्यो कालापानी एरिया र सुस्ता छोडेर बाँकी सही गरौँ भन्ने कुरा सरकारी माध्यमबाट अथवा तपाईँको त्यो कुरा परराष्ट्रमा नआएको होइन। तर त्यसलाई के भने हामीले छलफल गर्दाखेरि अहिले नगर्ने, एकैचोटि कम्प्रिहेन्सिभली सबै सेटल गर्ने भनेर नगरे हो। र साथसाथै के पनि भएको हो भने नेपाल र भारत बिचमा म सचिव हुनुभन्दा अगाडि, म सहसचिव हुँदाखेरि एक्स्ट्राडिसन ट्रिटी र म्युचुअल एग्रिमेन्ट अन तपाईँको जुन यो क्रिमिनल म्याटर्स छ, कोअपरेसन क्रिमिनल म्याटर्स जुन छ तपाईँको है, त्यो विषयमा चाहिँ हामीले वार्ता गरेका हो। हाम्रो दुईवटा टोली थियो, एउटै सिङ्गल टोलीमा दुईवटालाई नेता बनाइदिएको थियो। मैले एक्स्ट्राडिसन हेर्थेँ, हाम्रो पछि गृह सचिव हुनुभयो, लोकसेवा सचिव हुनुभयो सुशील जङ राणा, उहाँ चाहिँ के हेर्नुहुन्थ्यो भने त्यो म्युचुअल लिगल एसिस्टेन्सपट्टि हेर्नुहुन्थ्यो। हामी दुइटै, एउटा लिडर भयो भने अर्को डेपुटी लिडर, यस्तो किसिमको बनाएको थियो। हामीले त्यो गरिसकेर त्यसलाई इनिसियल पछि हाम्रो गृह सचिवले गर्नुभयो, इनिसियल त्यो त्यसै थन्किराखेको छ एकापट्टि। अर्कोपट्टि के छ भने अब अहिले हालसालै तपाईँलाई थाहा छैन होला, म्युचुअल लिगल एसिस्टेन्समा चिनियासँग सही भइसकेको छ है, त्यो एउटा पाटो त्यो बाँकी नै छ। मैले तपाईँलाई खालि एउटा प्रपर पर्सपेक्टिभ मात्रै राखिदिएको।
कृपया कृपया
अब जहाँसम्म कालापानीको जुन विवाद छ, कालापानी, लिम्पियाधुरा र लिपुलेखको, अब यसमा एउटा कुरा के भने तपाईँले जुन 72को कुरा ल्याउनु भयो, जुन बेलामा चाहिँ चिन र भारतको बिचमा जुन कुरा आउनुभयो, त्यसमा मैले सुनेको भन्छु म, हाम्रो साथी एकजना मित्र जो तत्कालीन प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्थ्यो, उहाँ के भन्नुहुन्छ भने प्रधानमन्त्रीले डाइरेक्ट कुरा गर्नुभएको थियो भन्नुहुन्छ है। तर मैले त्यसमा अलिकति मलाई व्यक्तिगत रूपले के लाग्छ भने हामी त्यति दह्रो रूपले प्रस्तुत भए जस्तो लागेन। त्यसमा तपाईँलाई प्रष्ट फ्रेङ्क कुरा गरिदिएँ, हामीले लिपुलेखको विषयमा के गर्ने भन्ने कुरा हामी त्यति दह्रो रूपले आए जस्तो मलाई चाहिँ लागेन,
कृपया। उत्तर या दक्षिण कसैसँग पनि हामीले त्यसरी कुरै गरेनौँ।
हामीले गरे जस्तो लागेन भन्नुहुन्छ साथीहरू। अब तत्कालीन कूटनीतिज्ञहरूले भन्नुहुन्छ कसले भन्यो के भन्यो।
भन्नु त भनिहाल्छ नि, यहाँका फेरि के भन्छन् के भन्छ।
अब यो कुरा के आउँछ भने कतिपय कुरा मौखिक भन्दा पनि लिखितमा हामी कहाँ गयौँ, हाम्रो कता कता बढ्यो, यी कुराहरू इम्पोर्टेन्ट छ, प्रमाण त त्यसरी आउने हो है। अब जहाँसम्म हामीले जुन नक्सा जारी गर्नुपर्ने तपाईँले भनिरहनु भएको छ नि, हामीले विगतदेखि नै नेपालले आखिर त यो अहिले त नगरे पनि हाम्रा प्रचलित जुन नक्सा छ, प्रचलित नक्सामा त हामीले त्यसमा त हामी त पछि परेकै हो, त्यसलाई हामी चाहे स्वीकार गरौँ नगरौँ पछिहरू। अब भारतले नक्सा जारी गरेको कुरा गर्नुभयो, भारतले कुन परिप्रेक्ष्यमा नक्सा अहिले जारी गर्यो भने जब जम्मू एन्ड कश्मीरलाई उनीहरूले एउटा रिअर्गनाइज गर्यो भनौँ न त्यसलाई है, त्यसलाई रिअर्गनाइज गर्यो, किनभने अब जम्मू र कश्मीरलाई उनीहरूले रिअर्गनाइज गरेर लद्दाखलाई ल्याएर सेन्ट्रल टेरिटोरी बनायो विदाउट रिप्रेजेन्टेसन।
जम्मू कश्मीर लद्दाख पनि
जम्मू कश्मीरलाई सेन्ट्रल टेरिटोरी विथ रिप्रेजेन्टेसन गर्यो। भारतको संविधानले दुई प्रकारको व्यवस्था गर्छ, जस्तो तपाईँको चाहिँ अब कुनै चाहिँ तपाईँको जस्तो चण्डीगढ भन्नुहोस्, चण्डीगढ सेन्ट्रल टेरिटोरी हो, पन्जाब र हरियाणाको पनि राजधानी पनि हो, त्यसको चाहिँ कुनै रिप्रेजेन्टेसन छैन क्या, त्यसमा चाहिँ कुनै कन्स्टिट्युट, त्यसमा चाहिँ कुनै किसिमको एसेम्ब्ली हुँदैन, त्यहाँको चाहिँ तपाईँको कुनै इलेक्टेड एसेम्ब्ली छैन। अरूमा जस्तो दिल्लीमा चाहिँ इलेक्टेड एसेम्ब्ली छ नि त, त्यो उसमा त्यो उसको कुरा भयो। त्यसमा हामीले भन्नुभन्दा पनि उसले के गर्यो, उसको अहिलेको जुन कश्मीर, पुरानो कश्मीर भनौँ, जम्मू एन्ड कश्मीर, त्यो पनि अलिकति ब्याकग्राउन्ड भन्नु जाति नै होला कतिपय कुराहरू, अब मैले कुनै जान्ने हुन खोजेँ होइन कि पुरानो जम्मू एन्ड कश्मीरको पहिलेको अवस्था हेर्दा अहिले त्यो 5वटा टुक्रामा विभाजित छ। 5वटा टुक्रामा एक टुक्रा अहिले लद्दाख भारतको चाहिँ तपाईँको सेन्ट्रल टेरिटोरी भयो, मैले बताएँ सेन्ट्रल एडमिनिस्ट्रेटिभ भयो। त्यसपछि जम्मू एन्ड कश्मीर त्यो पनि सेन्ट्रल एडमिनिस्ट्रेटिभ विथ रिप्रेजेन्टेसन मैले भनिहालेँ, दुईवटा भयो। त्यसपछि अलिकति क्लेम भारतको चिनले लद्दाखको केही भाग चाहिँ त्यसमा उनीहरूको बोर्डर डिस्प्युट छ है, एउटा तिन टुक्रा भयो।
अक्साई चिनको जो कुरा गर्छन्,
अर्को एउटा चाहिँ तपाईँको भारत अब जम्मू एन्ड कश्मीर जुन छ भारतपट्टि भएको जम्मू एन्ड कश्मीर, त्यसपछि चाहिँ पाकिस्तानपट्टि पनि जम्मू एन्ड कश्मीर छ, जसलाई उनीहरूले आजाद कश्मीर भन्छन्, यिनीहरूले पाकिस्तान अकुपाइड कश्मीर भन्छन्, उनीहरूले आजाद कश्मीर भन्छन्। त्यो चार भयो। र गिलगिट र बल्तिस्तान भन्ने एउटा अर्को सानो टुक्रा फेरि पाकिस्तानमै छ, त्यो पनि हुँदाखेरि पाँचवटामा विभाजित छ। यसमा भारतको के छ भने भारतले त सबै आफ्नो क्लेम गरिरहेकै छ उसको आफ्नो है। त्यो अनुसारले नयाँ नक्सा जारी गर्दाखेरि पोलिटिकल म्यापिङ गर्दाखेरि उसले देखाउँदा अब सेन्ट्रल टेरिटोरी देखाउँदा यो आयो नक्सा है, कालापानी पनि आयो।
कालापानी पनि, त्यसमा मैले अलिकति अलि स्पष्ट होस् है, त्यो तपाईँले जुन त्यो चुच्चो बिनाको नक्सा मैले सानैदेखि त्यही देखेको त्यही हेरेको है भन्नुभयो नि, त्यो कालापानी चाहिँ त्यो तपाईँले हेरेको नक्सामा हाम्रोतिर पर्थ्यो कि पर्दैन थियो कालापानी र लिपुलेख?
प्लिज प्लिज अब यस्तो छ हेर्नुहोस्, मैले त यहाँलाई भने है त्यही त है त्यही त किनभने हाम्रो कालापानी लिपुलेख त हामीले आफ्नो नक्सामा पर्थ्यो, देखेकै हो।
किनभने तपाईँ फेरि परराष्ट्र सेवामा पनि रहेको हुनाले एज अ सचिवको रूपमा पनि म सोधिरहेँ यो पर्थ्यो
जहाँसम्म लिम्पिया धुराको पार्ट जुन मैले तपाईँलाई भने त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने हाम्रो क्लेम छ।
त्यो चुच्चो चरी चुच्चे छ भन्नुहोस् न, चराको जस्तो
कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने है होइन है, अब फेरि नक्सा के भन्छ भने पुरानो नक्सा पनि एउटा प्रमाण हो क्या।
दाबी चाहिँ हाम्रो रह्यो तर नक्सा चाहिँ त्यस्तो थिएन भन्ने तपाईँको कुरा।
जबकि हाम्रो भारतसँगको नक्सा भनेको कुरा अथवा भारतसँगको हाम्रो टेरिटोरी भने त सुगौली सन्धिले डिफाइन गरेको टेरिटोरी है। सुगौली सन्धिपछि अलिकति तलमाथि भएको छ, किनभने चाहिँ तपाईँको फेरि नयाँ मुलुक जुन तपाईँको प्राइम मिनिस्टर जगबहादुर राणाले चाहिँ चारवटा जुन डिस्ट्रिक्ट लिएर आउनुभएको छ त्यो बेलामा है, बाँकी मैले जसलाई हामीले नयाँ मुलुक भन्ने नाम दियौँ।
बाँके बर्दिया कैलाली कञ्चनपुर,
र सामान्य तपाईँको दक्षिणपट्टि जुन तपाईँको जो भाषा तपाईँको यो कस्तो भने 50को दशकमा 1816मा 15-16 15मा त्यो चाहिँ तपाईँको त्यो हामीलाई सबमिट गर्यो, 16मा हामीले रेटिफाई गऱ्यौँ। 18 मैले इस्वीसम्म त कुरा गरिरहेको छु। त्यसपछि 1850को दशकमा गएपछि तपाईँको 57 पछि बिस्तारै त्यो केही कुराहरू त्यसमा भएको छ है। त्यो नै हो नि हाम्रो त खास त हाम्रो चाहिँ मतलब फाइनल नक्सा लिगल म्याप त त्यही नै हो, कानुनी रूपले त्यही नै हो। अब त्यसमा यदा कदा हामीले कता छुटायौँ के गऱ्यौँ त्यो हाम्रो कमजोरी त अवश्यै हो, किनभने हामीले त्यसलाई कन्टिन्युसली राख्नुपर्ने थियो। तर के हुन्छ भन्नु भने तपाईँ र मेरो सीमा छ, मैले चाहिँ तपाईँको म भइनँ, मैले रेखदेख गर्न पाइनँ, म बाहिर गएँ भन्दैमा तपाईँको हक त लाग्दैन, त्यसमा हामी क्लियर हुनु जाति हुन्छ।
ठिक ठिक हो, ठिक हो।
त्यसले गर्दाखेरि हामीले आफ्नो प्रमाणहरू, मलाई एउटै कुरा यसमा के एउटा चाहिँ लागेको छैन, अघि तपाईँले एउटा कुरा के निकाल्नु भयो भन्नुहुन्छ भने सामान्य प्रधानज्यूबाट आज्ञा भयो ल छोडेर जाऊ है भन्नुभयो है है भन्नुभयो।
सार्वजनिक रूपमा उहाँले बोल्नुभयो यहाँ हो त्यहाँ हो, हामी छोड्दै छोड्दैनौँ भन्नुभयो।
अब यसमा एउटा मलाई व्यक्तिगत रूपले के लाग्छ भने मैले सामान्यज्यूको प्रधानमन्त्रीज्यूको जुन किसिमको त्यो भनाइ छ त्यसमा मैले असहमति प्रकट नगरिकन मलाई व्यक्तिगत रूपले चाहिँ के लाग्छ भन्नुहुन्छ भने यी कुराहरू हामीले सार्वजनिक स्टेटमेन्ट दिने वा चाहिँ तपाईँको जुलुस ल्याउने भन्दा पनि कूटनीतिक पहल गरेर हामी बस्नु पऱ्यो, आफ्नो प्रमाण लिएर बस्नु पऱ्यो क्या। तपाईँले अहिले तपाईँको र मेरो अब भोलि चाहिँ जीवरामजीको सिमाना मैले मिचेर खाइदिएको छु, तपाईँ जानु पऱ्यो कहाँ? नापीमा जानु पऱ्यो, तपाईँ मालपतमा जानु पऱ्यो, नापीमा जानु पऱ्यो, नक्सा ल्याउनु पऱ्यो, व्यक्ति ल्याउनु पऱ्यो, बस्नु पऱ्यो। तपाईँले सडकमा बसेर मलाई गाली गरेर त हुँदैन नि त।
अब यसैमा नि अब जुन जुन कुरा आएको छ, अब उनीहरूले नक्सा जारी गरिसके, अब यो सार्वजनिक बहसको विषय चाहिँ हुनु हुँदैन, जनता जाग्नु पनि हुँदैन भन्नुको अर्थ त यो त के अब लामो समय, यो कति वर्षसम्म, यो 100-200 वर्षसम्म चुपै लागिरहने हो कि?
होइन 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 होइन, म तपाईँलाई भन्दैछु, होइन होइन म तपाईँलाई भन्दैछु, कुन कोर्स अपनाउने हाम्रो निर्णयको कुरा भयो है। मलाई व्यक्तिगत रूपले सोध्नुहुन्छ भने हामीले यसमा कूटनीतिक राजनीतिक दुइटै कोर्स अपनाउनुपर्छ। हेर्नुहोस् है, खालि कूटनीतिक भन्दा पनि कतिपय कर्मचारीहरूमा तपाईँले भनिहाल्नुभयो कतिपय कुरा त्यसका सीमितताहरू होलान्। त्यस कारण के छ भने कूटनीतिक र राजनीतिक दुइटै कोर्स अपनाएर आखिर त के हो भने तपाईँले हेर्नुहोस् संसारमा कत्रा कत्रा कुरा त तपाईँले चाहिँ वार्ताको माध्यमबाट सुल्झिन्छ भने नेपाल र भारत खुला सिमाना भएको यत्रो लामो सांस्कृतिक सामाजिक आर्थिक विभिन्न किसिमको सम्बन्ध भएको मुलुक र कतिपय कुरामा तपाईँले अघिदेखि मलाई तान्न खोजिरहनु भएको छ, राजनीतिक सम्बन्ध पनि ल्याइरहनु भएको छ, राजनीतिक सम्बन्ध छैन मैले भने होइन, त तपाईँले हाम्रो आन्तरिक मामलामा पनि कतिपय कुरा भारतको चाहिँ प्रधान रोल छ, प्रधान भूमिका छ भन्ने कुरा तपाईँ अङ्कित गरिरहनु भएको छ। चाहे तपाईँको 2007 सालको परिवर्तनदेखि अहिले पैसाको तपाईँको त्यो मनसाय त्यो हो। म के एउटा कुरामा म बुझिरहेको छैन भने यसमा हामी वार्ता गर्न किन पछि परिरहेका छौँ?
मलाई लागेको कुरा।
ठिक।
त्यसो तपाईँले अहिले भने जस्तै तपाईँको चाहिँ के पनि नगरौँ, छोडिदिउँ, अब हामी चाहिँ भइगयो चुप लाएर बसौँ भन्ने मेरो मनसाय होइन। अब हामी भन्छौँ भन्न त, तर के छ भने हामीले कूटनीतिक राजनीतिक सबै तवरले ए कत्रो ठुलो कुरो भयो। हेर्नुहोस्, फेरि एउटा कुरा के छ भन्छ भने अहिले भारतका प्रधानमन्त्री नरेन्द्र, मतलब महामहिम नरेन्द्र मोदी, उहाँ मोस्ट मोबाइल प्राइम मिनिस्टरमा परिणत हुनुहुन्छ। पण्डित नेहरूको पालादेखि नै तपाईँले हेर्नुभयो भने थोरै अवधिमा सबैभन्दा बढी राष्ट्रमा भ्रमण गर्ने र सबैभन्दा बढी एक्टिभ हिसाबले उहाँ लागिरहनु भएको छ भने हामीले वार्ता
नेहरू पछिको दोस्रो भारतको सर्वाधिक लोकप्रिय अर्थात् जनप्रिय जस्तो जनताले रिकग्नाइज गरेको जस्तो त्यस्तो अर्थ पनि लाउँछन्।
है है ल जे होस् न भनेपछि मेरो एउटा भनाइ के भने हाम्रो कूटनीतिक राजनीति सबै माध्यमले, त्यसमा प्राविधिकहरू पनि आउलान्, आखिर त हामीले आफ्ना नक्साहरू, हाम्रा प्रमाणहरू, हामीले भन्नुपर्ने कुराहरू हामीले जुटाउनु पर्यो। नजुटाइकन तपाईँको हेलचेक्राइ गरेर त्यसै तपाईँको वार्ताको लागि वार्ता गर्ने होइन। त्यो लिएर हामी वार्ता गर्न किन पछि परिरहेका छौँ, मलाई लागेको कुरा बस
त्यो किन ढिलो भएको हुन सक्ला? किनभने चर्चा त्यो त्यसै हरायो, त्यो सुनसान जस्तो भयो। मिडिया पनि अहिले मौन, अनि राजनीतिक दलहरू पनि मौन, अनि यो चाहिँ उही यसै यसै त्यो कुनै भूमिका खेले जस्तो तपाईँलाई लाग्छ कतै निर्वाह भएको?
हो होइन, मौन हुनु हुँदैन। म एउटा कुरा सुन्नुहोस्, हेर्नुहोस्, हेर्नु, म यस्तो छ, अब भूमिका म यो कस्तो यो घुमाउरो पारामा यो तपाईँको कुनै षड्यन्त्र वा तपाईँको राजनीति केही छ कि अभिष्ट छ कि भन्ने कुरा त्यो म बुझ्दिनँ, मैले तपाईँलाई भनिहालेँ होइन, म नबुझ्ने कुरा मैले भन्दिनँ। म एउटा कुरामा क्लियर के छु भने अहिले अब तपाईँको पुरानो कुटनीतिको हिसाबले मेरो तर्क के छ भने तपाईँले हाम्रो राजनीतिक कूटनीतिक मानिसहरू बसेर एउटा टिमले कुरा किन नगर्ने? आखिर त कुरा गरिदिनु त कसैले भन्दैन। तपाईँले कुराकानी गर्दा हेर्नुहोस् यो कस्तो छ भने ठिक छ, समस्यालाई अलि समय लाग्ला, तर तपाईँले सुरुवात त गर्नु पऱ्यो नि। तपाईँ चुप लाएर बसेर वा तपाईँको पार्लियामेन्टको रेजोल्युसन वा पार्टीको रेजोल्युसन भन्दा पनि महत्त्वपूर्ण कुरा त सम्बन्धित पार्टीको कुरा हुनु पऱ्यो नि त। तपाईँले आन्तरिक कुरा गरेर मात्र टुङ्गिने त कुरा आएन। तपाईँसँग कागजपत्र छैन, तपाईँले प्रमाण जुटाउनु छ, तपाईँलाई समय चाहिन्छ भने त्यो बेग्लै कुरा भयो। तपाईँले होइन तपाईँसँग सबै चिज छ भने तपाईँले वार्ता गर्नुहोस्। वार्ता गरेर के कुरा आउँदो रहेछ, आखिर निष्कर्ष भन्ने कुरा त कत्र कत्र कुरा। एउटा कुरा म यहाँलाई के निवेदन गरौँ भने संसारमा धेरै ठुल्ठुला देशहरूको अझै पनि सीमा विवाद छ। अब तपाईँले हाम्रा दुईवटा निकट छिमेकी मुलुकमै सीमा विवाद बाँकी छ, ठुलै टेरिटोरीकोमा क्लेम र काउन्टर क्लेम छ है। र त्यो सीमा विवाद धेरै अरू मुलुकमा छ। तपाईँको जापान र तपाईँको चाहिँ चाइनामा सीमा विवाद छ, जापान र साउथ कोरियामा सीमा विवाद छ, जापान र रुसमा पनि छ। किनभने अहिलेसम्म रुससँग उनीहरूको चाहिँ तपाईँको पिस ट्रिटी रोकिएकै चारवटा आइल्यान्डको कुराले रोकिएको छ है। म त्यो जापान बसेर आएको भएर मैले कुराकानी गरेँ र यी कुरा यता कता युरोपमा पनि आउँछ। त्यसले उनीहरूको आर्थिक सम्बन्ध, राजनीतिक सम्बन्ध, अरू सम्बन्धलाई रोकेको छैन। त्यसले हामीले यो सोच्नुहुन्न कि हामीले यो वार्ता गरेर हाम्रो सम्बन्ध बिग्रिन्छ भन्ने होइन। सम्बन्धलाई अझ सुदृढ गर्नको लागि, सम्बन्धलाई अझ नयाँ सिराबाट लानको लागि त गर्ने के त? तपाईँले कुराकानी गर्ने, कुराकानी गर्दा के कुरा निस्किन्छ, कुराकानी निस्किएपछि त्यसमा अब क्लेम्स र काउन्टर क्लेम त आउला नि त। तपाईँले कुनै कागजपत्र वस्तुगत तपाईँको प्रमाण तपाईँले दिएपछि अब अर्को देशले पनि भन्ला, ए बाबा एउटा निकट मुलुकमा यी कुराहरू सुल्झाउनको लागि हामी किन पछि पर्नु पर्यो, यसमा त केही गाह्रो मान्नुपर्ने कुरा छैन। हामीले कतिकै कुराहरू त्यो त हेर्नुहोस् कस्तो भने हामीले एक्स्ट्राडिसन ट्रिटीकै कुराकानी गर्दा हाउगुजी थियो है, नभए होइन, तर हामीले गरेर राख्यौँ।
सुपुर्दगी छन्।
अब त्यो यसरी एक ठाउँमा बसिरहेको छ, अब कहिले गर्ने त्यो सरकारले पोलिटिकल डिसिसन गर्ला है, किनभने म त्यसमा नेगोसिएटै गरेकै मान्छे भएर मैले तपाईँलाई भनेको। त्यसले गर्दाखेरि अब सीमा विवाद जस्तो कुरो आइसकेपछि र यसमा तपाईँले अहिले भनिहाल्नुभयो राजनीति पनि तरङ्गित भएको छ, संसदमा यो कुरा उठिराखेको छ र सामान्य प्रधानमन्त्रीज्यूले स्टेटमेन्ट पनि पब्लिक स्टेटमेन्ट जारी गरिसक्नु भएको छ र यता कता परराष्ट्र मन्त्रीज्यूले पनि बोल्नु भएको छ, आइरहेको छ कुराहरू। भनेपछि यसमा हामीले फर्मल वार्तै गरौँ। मेरो चाहिँ सुझाव के हुन्छ सरकारलाई भने यसमा हामी अरू ढिलो गर्ने होइन कि हामी वार्तामा जाउँ, वार्ताबाट हामीले कुरा टुङ्गिहाल्छ।
म अब कार्यक्रमको अन्त्यतिर आएँ कि दुई विषयको जवाफ दिनु एकदम।
प्लिज प्लिज अन्त्य आइसक्यो, अब प्लिज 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 प्लिज।
अब कति कुरा गर्ने दुईजना, दुई विषय है। तपाईँ र म जसरी कुरा गऱ्यौँ, यी हाम्रा राजनीतिक दलका अगुवाहरू, त्यो पार्टीहरू त्यो ढङ्गले विचार विमर्श छलफल कुरा भएको, संसदमा पनि विगतमै यो ढङ्गले छलफल भएको मैले मेरो कानले सुनेको छैन, तपाईँले सुन्नुभयो भने होला अघि। एक नम्बर दुई, नेपालको जुन आन्तरिक अवस्था छ, जसरी यसो सरस्वती हेर्दा जो ख्यालठट्टा भए जस्तो, ए राजपाट पनि यसरी पनि चल्दो रहेछ भने जस्तो अर्थ लाग्न थाल्यो कि एकपछि अर्को घटनाहरू हेर्दै जाँदाखेरि यो जुन क्वालिटीको नेतृत्व छ, जसको बिउको पनि मान्छे कुरा गर्छन्, उदयको कुरा गर्छन्, प्रोत्साहन, प्रेरणा, प्रशिक्षित, कोही कहाँको प्रशिक्षणै लिन थाले, कोही कताबाट उदाएको कुरा गर्छन्, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण। यस्तो पाराले यो राज्य चाहिँ चल्छ। यसरी यो हाम्रो समाज आफ्नोपन त फेरि छ नि, ऊ तपाईँले टोपी लाउनु भएको छ, रातो टिका पनि एउटा लाउनु भएको छ, हाम्रो फेरि परम्परागत मूल्य मान्यता आफ्नोपन भन्ने पनि छ, कता कता वीर गोर्खाली भनेर यसो फुँदा पनि जोड्छन्। यो हामी बचाउन सकौँला? एज एउटा नेपाली नागरिकको हिसाबले मैले तपाईँसँग यो विषय उठान गरेको। जुन ढङ्गले छलफल हुनुपर्थ्यो, बृहङ्गम मुलुकको जो हामी कुरा गर्छौँ, पुर्खाहरूको, हे बहादुर पुर्खाहरू, हाम्रा पूर्वजहरूको पनि कुरा गर्छौँ, नारा राष्ट्रवादको लाग्छ, वरा र भोट जान्छ, तत्पश्चात अर्को देखिन्छ। यो जुन चरित्र र जुन राजनीतिक तस्बिर देखिन्छ नि, थेगी खालान यसरी अघि बढ्न सक्ला भन्ने मेरो एउटा शङ्काको प्रश्न, कृपया
अब हेर्नुहोस् जीवरामजी, तपाईँको दुईवटा पाटो आयो। एउटा पाटो तपाईँले मलाई फर्काइ फर्काइ के घचेडिरहनु भएको छ भने राजनीतिक नेतृत्व, चरित्र त्यो कुरा ल्याउनु भएको छ, त्यो जुन मैले कमेन्ट गर्न सक्ने विषय भएन पहिला कुरा है। दोस्रो म तपाईँलाई एउटा कुरा के सुन अनि म भन्दैछु, स्केप होइन, म तपाईँलाई भन्दैछु।
यसबाट स्केप हुँदै जानुभयो तपाईँ।
अब हेर्नुहोस्, जहाँसम्म क्षमताको कुरा ल्याउनु भयो तपाईँले, मेरो तपाईँलाई मलाई अपिल गरेको कुरा चाहिँ राष्ट्रिय क्षमता छ कि छैन वा राष्ट्रिय इच्छा शक्ति छ कि छैन, तपाईँले त्यही भन्न खोजेन हो।
यस यस,
आखिर राष्ट्रिय इच्छा शक्ति, बलियो इच्छा शक्ति छ कि छैन हामीमा भन्न खोजे हो। म यहाँलाई के उदाहरण दिउँ भने हेर्नुहोस्, यही देशले दुईटा देशको बिचमा एकदमै कटु सम्बन्ध भएको बेलामा कोदारी राजमार्ग बनाएको हो।
ठिक ठिक, जसले गौरवै गरेका छौँ हामीले, ठिक,
हेर्नुहोस्, यो देशले, यही देशले चेकपोस्टबाट, उत्तरी चेकपोस्टबाट सेना फिर्ता गराए पनि हो है।
भारतीय सेना हो,
यही देशका प्रधानमन्त्रीले 90को परिवर्तनपछि भारतमा गएर कुराकानी गर्दा मैले भने होइन, भारतीय मिडियाले कस्तो सशक्त रूपमा प्रस्तुत भन्नुभयो कृष्णप्रसाद भट्टराईजीलाई आएकै हो।
ठिक ठिक ठिक
र यही देशको प्रधानमन्त्रीलाई अर्को देशको प्रधानमन्त्रीले नेपाल एसियाकै स्टेट्सम्यान भने पनि हो।
ठिक,
त्यसै गरी चाहिँ तपाईँको विगतमा केही अप्ठ्यारो परिस्थितिमा एकदम अडान लिएको पनि यो देशले हो। मेरो एउटा चाहिँ भनाइ के छ भने म तपाईँ जति त्यति निराशावादी म होइन, हुन त कुटनीतिज्ञ चाहिँ जहिले पनि आशावादी हुनुपर्छ है।
सिद्धिसक्दा पनि सम्भावना छ भनेर भन्नु,
होइन, मेरो सिद्धिसक्दा होइन, मेरो एउटा भनाइ के भने आखिर यसमा केले रोक्छ बाबा? हेर्नुहोस्, आखिर हेर्नुहोस्, देश भनेको कुरो अहिले संसारमा कुनै पनि देश पूर्ण तपाईँको आत्मनिर्भर हुँदैन, चाहे अमेरिका भन्नुहोस् चाहे चिन भन्नुहोस्। अमेरिकाको लागि अहिले मार्केट चिनलाई चाहिएको छ, चिनको अहिले विकासमा अमेरिकै इम्पोर्टेन्ट देश हो, अमेरिका युरोप। त्यसै गरी उनीहरूको जबको कुरा, इम्प्लोइमेन्टको कुराहरू आउँछ, यस्ता कुरा। त्यस्तै नेपाल र भारतमा हामीले चाहिँ हाम्रो हविगत, तपाईँले जुन भनिरहनु भएको शब्द बेला बेलामा प्रयोग गर्नुहुन्छ, हाम्रो आर्थिक तपाईँको चाहिँ असम्पन्नताको कारणले हामीमा त्यस्तो नराम्रो भावना अथवा तपाईँ हीन भावना, इन्फिरिटी कम्प्लेक्स राख्नुपर्ने कुनै जरुरी छैन। हामीले आखिर देश त सोभरेन इक्वल कन्ट्री हो, हामीले कुराकानी गर्दा बस।
भलै गएर जहाँसुकै भाँडा माझौँ, 60-70 लाख गएर गुजारा गरौँ, हिँड नगरौँ,
अब हेर्नुहोस्, यो परिस्थिति कस्तो छ भने आखिर तपाईँले एउटा कुरा के बिर्सिनु भएन भने चिनको विकासमा र भारतको विकासमा ओभरसिज चाइनिज वा ओभरसिज इन्डियनको ठुलो रोल थियो। त्यस कारण हामीले त्यसलाई पनि कहिलेकाहीँ के हुन्छ भने हाम्रो भोलि विकासको लागि हाम्रो नन रेजिडेन्ट नेपालीहरूको त्यो पनि योगदानको पनि हामीले चाहिँ बिर्सिनु हुँदैन। म एउटा कुरा के भन्छु भने तपाईँले आर्थिक अवस्थाको कारणले वा अरू किसिमको हाम्रा परनिर्भरताको कारणले हामीलाई वार्ता गर्ने किन राष्ट्रिय स्वार्थ फरक कुरा हो। त्यस कारण चाहिँ राष्ट्रिय स्वतन्त्रताको कुरा, तपाईँको चाहिँ सोभरेन्टीको कुरामा चाहिँ तपाईँले वार्ता गर्दा यसमा कोही रिसाउँदैन। तपाईँले कुराकानी गर्दा कुराकानीको माध्यमबाट कतिपय कुराहरू आउँछ, दुवैको क्लेम्स र काउन्टर क्लेम्स टेबलमा आएपछि अनि तपाईँलाई छलफल गर्नु पनि सजिलो हुन्छ। र यो अनावश्यक विवाद वा शङ्का र तपाईँले अघि भने जस्तो विभिन्न किसिमको यो थेग्लान र गरिखालान र भन्ने कुरा पनि भोलि हट्छ। त्यस कारण मलाई के आशा छ भन्नुहुन्छ भने यसमा सरकार बलियोसँग अगाडि बढ्नुपर्छ र बढ्छ जस्तो लाग्छ मलाई।
चाँडो गरौँ ढिलो नगरौँ, होइन?
प्लिज प्लिज, एकदम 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 एकदम
रात रहे अग्राख पलाए भन्छ नि, होइन? जति ढिलो भयो त्यति समस्या थप जकडिन सक्छ। हस्, कार्यक्रममा आइदिनु धन्यवाद है।
ल, धेरै धेरै धन्यवाद।
यार
तपाईँसँग त अझै कुरा गरौँला भन्ठाने, तपाईँले त धेरै बेर कुरै गर्दिनँ।
50 मिनट बिताइसक्यौँ हामीले, thank you.
ल त ल, धन्यवाद है त, ल नमस्कार नमस्कार सबै श्रोता नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर मदनकुमार भट्टराई, पूर्व परराष्ट्र सचिव। समग्र नेपाल सन्दर्भसँग जोडिएको कतिपय परराष्ट्र मामिलालाई केन्द्रमा राखेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।